सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। बरहथवा बजारमा प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। गोली लागेर एक युवकको मृत्यु भएपछि अशान्त बनेको सर्लाहीको बरहथवा बजारमा स्थानीय बासिन्दाले प्रदर्शन जारी राखेका छन्। शुक्रबार दिउँसो प्रहरीको गोली लागेर मृत्यु भएका बरहथवा नगरपालिका 6 निवासी 30 वर्षीय जयशङ्कर शाहको शव अझ घटनास्थलबाट उठेका छैनन्। स्थानीयले घटनाको छानबिन, मृतकको शालिग निर्माण, दोषी प्रहरीलाई कारवाही सहितका माग राखेर 24 घण्टादेखि शव उठाउन नदिएका हुन्। शनिबार बिहानैदेखि स्थानीयले टायर बालेर प्रदर्शन जारी राखेका छन्। तनावका कारण बरहथवा बजार दोस्रो दिन शनिबार पनि बन्द छ भने नयाँ रोड बरहथवा सडक खण्डमा सवारी साधन ठप्प छ। यसैबीच जिल्ला प्रशासन कार्यालयमा केही बेर अघि भएको सर्वदलीय बैठकले मृतकको शव व्यवस्थापन गर्ने, गोली चलेको घटनामा प्रहरी दोषी देखिए कारवाही गर्ने, मृतकप्रति संवेदना व्यक्त गर्ने, प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा अधिकारीले घटनास्थलको स्थलगत निरीक्षण गर्ने निर्णय गरेको छ। सो निर्णयपछि प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला सहितको टोली बरहथवा पुगेर स्थानीयसँग छलफल गरेका छन्। बरहथवा नगरपालिका 6 स्थित प्राथमिक स्वास्थ्य केन्द्र प्रदेश सरकारलाई हस्तान्तरण गर्ने विवादले शुक्रबारदेखि बरहथवा बजार अशान्त बनेको हो। नेपाली काङ्ग्रेस, जसपा, जनमत, लोसपा र बहुजन एकता जनता पार्टी, उद्योग वाणिज्य सङ्घ बरहथवा स्वास्थ्य केन्द्र प्रदेश सरकारलाई हस्तान्तरण गरी 50 शैय्याको बनाउनु पर्ने पक्षमा छन्। नगर प्रमुख कल्पना कुमारी कटवाल सहित उनका पार्टी नेकपा एमाले भने प्राथमिक स्वास्थ्य केन्द्र हस्तान्तरण नगर्ने पक्षमा छन्। गत असोज 9 गते नगर कार्यपालिकाको स्वास्थ्य केन्द्र प्रदेश सरकारलाई हस्तान्तरण गर्ने निर्णय भएकोमा पुस 18 गते बसेको कार्यपालिका बैठकले उक्त निर्णय तात्कालका लागि स्थगित गर्ने निर्णय गरेपछि तनाव बढेको हो। प्रदर्शन चर्किएपछि बरहथवा बजार क्षेत्रमा जिल्ला तथा प्रदेशबाट समेत थप मद्दत टोली मगाएर व्यापक मात्रामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। शुक्रबार ढुङ्गामुढा नगरपालिका र कार्यालय प्रमुख कटवालको घरमा प्रहरीले सुरक्षा पहरा दिइरहेको छ। सरकारले सर्लाही जिल्लाको बरहथवामा भएको झडपमा ज्यान गुमाएका युवाका परिवारलाई 10 लाख रुपियाँ दिने भएको छ। प्राथमिक स्वास्थ्य केन्द्र बरहथवालाई स्तरोन्नति गर्ने वा नगर्ने भन्ने विषयमा भएको प्रदर्शनमा 30 वर्षीय जयशङ्कर शाहको मृत्यु भएको थियो। सर्लाहीको बरहथवा क्षेत्रमा कर्फ्यू हटेको छ। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू हटाएर बिहान 8 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि निषेधाज्ञा लगाएको हो। यो बेलामा भेला हुन, सभा तथा गतिविधि गर्न रोक लगाएको छ। नगरपालिकाको पूर्वमा सीतापुर जाने बाटोको ब्रह्मस्थान, पश्चिममा हजरिया जाने बाटोको नहर, दक्षिणमा हनुमान मन्दिर र उत्तरमा सोती चोर्निया पुलभित्र निषेधाज्ञा लागू हुनेछ। हिजो प्रहरीको गोली लागेर ज्यान गुमाएका जयशङ्कर शाहको शव अहिलेसम्म घटनास्थलमै छ। सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरेका अनुसार हिजो तनाव भएको ठाउँमा बिहानैदेखि प्रहरी खटिएका छन्। स्तर उन्नतिका लागि नगर अस्पताल मध्य प्रदेश सरकारलाई हस्तान्तरणका माग गरी भएको प्रदर्शनमा प्रहरीले चलाएको गोली लागि बरहथवा नगरपालिका 6 का 30 वर्षीय शाहको ज्यान गएको थियो। 1 क्विन्टल भन्दा धेरै गाँजासहित सप्तरीबाट विशेष राई पक्राउ परेका छन्। खडक नगरपालिका वार्ड नम्बर 7 कल्याणपुरमा बालुवा लोड गरिएको टिपरभित्र लुकाइरहेको 1006 किलो गाँजासहित धनकुटाका शहीद भूमि गाउँपालिकाका विशेष राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख उपरीक्षक गजु सिद्धि बज्राचार्यले जानकारी दिनुभयो। को 1 ख 5831 नम्बरको टिपरमा बालुवा मुनि ठूलो परिमाणको गाँजा रहेको सूचनाका आधारमा प्रहरीले जाँच गरेको थियो। पक्राउ परेका राईको साथबाट 1 लाख रुपियाँ समेत बरामद भएको छ। राई देखिने पात्र मात्र भएको र यसमा ठूलो गिरोहको संलग्नता रहेको आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। नेपालका पूर्व राष्ट्रपति रामवरण यादवले वर्तमान सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा बीपी वाद नामक पुस्तकको लोकार्पण गर्दै पूर्व राष्ट्रपति यादवले यस्तो असन्तुष्टि व्यक्त गर्नुभएको हो। पूर्व राष्ट्रपति यादवले अहिलेको सरकारले र अहिलेका नेपाली काङ्ग्रेस सहितका पार्टीहरूले राम्रो काम गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले देशमा शिक्षा, स्वास्थ्य, कृषिको अवस्था दयनीय भएको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले दैनिक हजारौं मानिसहरू विदेश गइरहेको प्रति पनि गुनासो गर्नुभयो। उहाँले देश निर्माणका लागि कसैले पनि अब पछि फर्किएर हेर्न छुट र समय नरहेको बताउनुभयो। उहाँले सबै मिलेर देश, जनता र देशको सार्वभौम सत्ताको अस्तित्व जोगाउनु पर्ने बताउनुभयो।
नेपाली काङ्ग्रेस या अरू पार्टीले राम्रो गरेन, राम्रो गर्नुपर्ने त्यो कुरा सही हो, गर्न सकिरहेको छैन। तर हामी एउटा बाटोमा छौँ, एउटा संविधान छ, प्रजातान्त्रिक संविधान छ, जो संविधानले तपाईँको नेपाली जनताको यो देशको अस्तित्व बचाएर अगाडिको बाटो देखाइरहेको छ। निश्चय नै शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, कृषिको अवस्था दयनीय छ। तर अनइम्प्लोइमेन्ट यति छ कि हाम्रो 50 लाख मानिस बाहिर छ। तर हामी लोकतान्त्रिक प्रोसेसमा छौँ। कोर्स करेक्सन हुन्छ भनेर आशा गरौँ कि हामीले बीपीको अध्ययन गरौँ, लोकतन्त्रको अध्ययन गरौँ, यो रिजनको राजनीति, संसारको राजनीति अध्ययन गरौँ, समाज परिवर्तनको इतिहास पढौँ र जहाँसम्म आइसकेका छौँ त्योभन्दा अगाडि बढ्नका लागि हामी चाहिँ कि बाटो खोलौँ। तर अब पछाडि हामीले फर्केर हेर्ने हाम्रो समय छैन। हामी बहुतै सिरियस भएर नेपालीको अस्तित्व कसरी यो राष्ट्रको अस्तित्व रहोस्, यो सार्वभौम रहोस्, यो देश रहोस्। हामी जन्मिँदाखेरि 70-80 लाख मानिस थियो, आज 3 करोड हामी पुगिसकेका छौँ। यो 3 करोडको अस्तित्व कसरी रहन्छ र आजको देशको अर्थतन्त्र कसरी मजबुत हुन्छ।
पूर्व राष्ट्रपति यादवले देशको अस्तित्व कायम राख्नका लागि पनि आम जनताहरू एक हुनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमा सिट बाँडफाँड हुने भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकोले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभाका निर्वाचन हुने सिट बाँडफाँड गर्ने निर्णय गरेको हो। बैठकमा निर्णय सुनाउँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारमा सहभागी 4 दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रकै दलहरू बीचमा सिट बाँडफाँड गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारमा सहभागी दलहरूको गठबन्धनले राष्ट्रिय सभाको चुनाव लड्ने बताउनुभयो।
सरकारमा सहभागी सहयोगी दलहरूकै बीचको छलफल र निर्णयले टुङ्गोमा पुग्छ र सरकारमा सहभागी दलहरूको गठबन्धन नै चुनाव लड्छ। होइन, त्यो कुनै लेनदेन होइन। हामीले वास्तवमा सत्ता गठबन्धनले सदाशयतापूर्वक एउटा ब्रडर डेमोक्रेटिक कन्टेस्टमा एउटा बृहत चाहिँ त लोकतान्त्रिक धारणाका साथ चाहिँ त अब यसो सकिन्छ भने सत्तापक्ष, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष राष्ट्रिय सभाका निमित्त मिलेरै जान सकिन्छ कि भन्ने खालको कुरा हो। तर अब त्यो सम्भव भएन। त्यो सम्भव नभएको हुनाले अब अहिले प्रमुख प्रतिपक्षले पनि आफूले एक्लै 19 सिटमा चुनाव लड्ने निर्णय गरिसकेका अवस्था भए हुनाले अहिले अब गठबन्धन चाहिँ त गठबन्धनमै चुनाव लड्छ, दाबी आफआफ्नो भएकै छ। अब अहिलेको चाहिँ त देशभरिको मतको स्थितिलाई पनि मध्यनजर गरेर र अहिले कस कसको राष्ट्रिय सभामा कति प्रतिनिधित्व छ र अहिले यो फागुन 20 गतेदेखि खाली भइरहेका सिटहरू कुन कुन पार्टीको खाली हुँदैछ त्यो विषयलाई पनि हेर्ने र चाहिँ त मतभार कसको कति छ, अहिले गठबन्धनका दलहरूको 7वटै प्रदेशमा कसको मतको स्थिति के छ त्यसलाई पनि मध्यनजर गरेर हामी चाहिँ त टुङ्गोमा पुग्छौँ।
प्रमुख सचेतक लेखकले देशभरका मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरू बीच सिट बाँडफाँड हुने बताउनुभयो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेद्वार छान्ने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले सो निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो।
उहाँले बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि पार्टीले कति सिट संख्या प्राप्त गर्ने, कुन प्रदेशमा प्राप्त गर्ने र कुन क्लस्टरमा प्राप्त गर्ने भन्ने सम्पूर्ण अधिकार पार्टी अध्यक्ष माधव कुमार नेपाल र पार्टी उपाध्यक्ष राजेन्द्र पाण्डे र पार्टी महासचिव घनश्याम भूषाललाई दिएको बताउनुभयो। पार्टीका 3 जना नेतालाई सर्वाधिकार दिई गठबन्धनको बैठकमा पठाएको बताउनुभयो।
हाम्रो पार्टीको केन्द्रीय सचिवालयको 71औं बैठकले आज केवल एउटा मात्र औपचारिक निर्णय गरेको छ। आज अहिले 4 बजेदेखि गठबन्धनको बैठक चलिरहेको छ। राष्ट्रिय सभाको निर्वाचनको लागि हामीले हाम्रो पार्टीले कति सिट सङ्ख्या प्राप्त गर्नेछ, कुन प्रदेशमा प्राप्त गर्नेछ र कुन क्लस्टरमा प्राप्त गर्नेछ भन्ने सम्पूर्ण कुराको निर्णय गर्ने सर्वाधिकार सहित पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे र पार्टी महासचिव कमरेड घनश्याम भूषाललाई अधिकार दिई सचिवालय बैठकले उहाँहरूलाई गठबन्धनको बैठकमा पठाएको छ। त्यो ढोका बन्द भइसक्यो, अब उहाँहरूलाई दिन सकिँदैन। प्रतिपक्षले प्रतिपक्षको रूपमा बस्नु पर्यो, सत्तासँग मागेर सिट प्राप्त गर्न खोज्न भएन। मूलनीति यही नै हो। अब नेकपा एमाले माघ 11 गते पछाडि आफ्नो पार्टीमा उत्पन्न हुने गम्भीर निराशा, धेरैवटा सिट गुमाउँदा एउटा सिट पनि विजय गर्न नसक्दाको निराशाबाट पार्टीलाई जोगाउन कुनै मेहनत गरेको थियो होला, गठबन्धनले त्यसलाई स्वीकार।
प्रवक्ता खतिवड़ाले बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धनसँग मागेर सिट प्राप्त गर्न खोज्नु नहुने र प्रतिपक्षीकै हिसाबले बस्नुपर्ने बारेमा पनि छलफल भएको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐन छिट्टै परिमार्जन हुने बताउनु भएको छ। मन्त्री ज्वालाले विकास निर्माणको काममा समस्या उत्पन्न गरेकोले त्यसलाई सरकारले छिट्टै समयानुकूल हुने गरी परिमार्जन गर्नका लागि मन्त्री परिषदमा पेश गरिएको पनि जानकारी दिनुभयो। नेपाल ट्रक यातायात व्यवसायी महासंघले शनिबार सनेपामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आगामी संसद अधिवेशनमा त्यसलाई विधेयकका रूपमा सरकारले पेश गर्ने समेत बताउनुभयो। विकास मैत्री ऐन मुलुकका लागि आवश्यक भएकोले पनि सरकारले सो ऐन बनाउने काममा ढिलाइ नगर्ने मन्त्री ज्वालाको भनाइ थियो। मन्त्री ज्वालाले यातायात व्यवसायीहरूको माग सम्बोधन हुने गरी सार्वजनिक सडक सम्बन्धी कानुन र सवारी तथा यातायात सम्बन्धी कानुनलाई नयाँ रूपमा अगाडि बढाउनु पर्छ भन्ने आफू प्रयासरत रहेको समेत बताउनुभयो।
कानुनी पनि झमेला छ। यद्यपि फेरि तपाईँहरू भन्नुहोला कानुन कसले संशोधन गर्ने त, कानुन सहज कसले बनाउने, त्यो त सरकारले नै बनाउने होला, त्यो हामीले नै गर्ने हो। त्यसकारण त्यसमा पनि लागि परेकै छौँ। विकास निर्माणका सवालमा सबैभन्दा मुख्य रूपमा सार्वजनिक खरिद ऐन जो चाहिँ धेरै वर्ष अगाडि बन्यो, समय धेरै परिवर्तन भयो, परिस्थिति चेन्ज भयो, अहिले चाहिँ विज्ञान प्रविधिको युगमा हामी छौँ, तर पुरानै अवस्थाको चाहिँ खरिद ऐन हामीले बोक्नु परिरहेको छ। त्यसैबाट हामी चाहिँ चल्नु परेको छ, गाइडिङ हुनु परेको छ। त्यसले पनि समस्या उत्पन्न गरेको छ। अब हामीले अलि मेहनत गऱ्यौँ, छिटो गरौँ भनेर कमसेकम क्याबिनेटसम्म त्यो पुगेको छ। नयाँ खरिद ऐन आउँछ, अहिलेको समय अनुकूल, अहिलेका समय समसामयिक सन्दर्भहरूलाई सम्बोधन गर्ने गरी विकास मैत्री ऐनको रूपमा हामी ल्याउँदैछौँ। केही समयपछि हामी पार्लियामेन्टमा त्यो पेश गर्छौँ। त्यस्तै गरी जस्तो कतिपय चाहिँ नीतिहरूका कुरा गर्ने हो भने पनि ती पुरानै नीतिहरूलाई हामीले संशोधन गरिरहेका छौँ। अघि भर्खरै प्रसङ्ग उठ्यो सवारी तथा यातायात व्यवस्था सम्बन्धी ऐनको कुरा, हामी अहिले संशोधनको प्रक्रियामा छौँ। आउन बित्तिकै मैले चाहिँ दुईवटा कानुन कमसेकम तुरुन्तै बनाउनुपर्छ, एउटा सार्वजनिक सडक सम्बन्धी कानुन र अर्को चाहिँ सवारी तथा यातायात सम्बन्धी कानुनलाई चाहिँ अब नयाँ रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यो प्रयत्न गरेका छौँ। त्यसमा धेरै कुराहरूको सम्बोधन हुन्छ। त्यहाँ चाहिँ यातायात व्यवसायहरूका चाहिँ सवालहरू, लाइसेन्सका विषयहरू, मजदुरका विषयहरू, यी तमाम विषयहरू त्यसमा सम्बोधन गर्ने गरी त्यो ऐनलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउने गरी प्रयास गरिरहेका छौँ। र त्यस सम्बन्धमा हामी फाइनल गर्नुभन्दा पहिले हामी व्यवसायहरूसँग पनि छलफल गर्छौँ, हामी मजदुरसँग सम्बन्धित चाहिँ सङ्गठनहरू पनि सँग छलफल गर्छौँ, विज्ञहरूसँग पनि छलफल गर्छौँ र अल्टिमेटली त्यो चाहिँ विधेयक भनेको फेरि भौतिक पूर्वाधार विकास समितिमा जान्छ, मान्यज्यूहरूसँग त्यहाँ छलफल गर्छौँ र सरकारवाला सम्बद्ध सबै पक्षसँग छलफल गरेर त्यो ऐन छिटोभन्दा छिटो ल्याउने प्रतिबद्धता म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र धेरै विषयहरू कानुनी रूपमै सम्बोधन गर्नुपर्नेछ, कानुनी रूपमा हामी सम्बोधन गर्छौँ।
मन्त्री ज्वालाले यातायात क्षेत्रमा देखिएको समस्या समाधानका लागि कानुनी रूपमै धेरै विषयहरू सम्बोधन गर्नुपर्ने भएकोले सरकारले त्यसलाई प्राथमिकताका साथ अघि बढाएको दावी समेत गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नेपालको स्वाधीनतामा आँच आउने गरी भारतसँग विद्युत खरिद सम्झौता गरेको आरोप लगाउनु भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा सरकारले गरेका विद्युत खरिद सम्झौतामा नेपालको स्वाधीनतामाथि आँच आउने खालको प्रावधान रहेको उहाँको जिकिर थियो। शनिबार पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको च्यासल स्थित पार्टी मुख्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतीय विदेश मन्त्रीसँगको छलफल बारे सरकारले आफ्नो पार्टीसँग छलफल समेत नगरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सत्तारूढ गठबन्धनले मुलुकको स्वाधीनता स्वतन्त्रतामा मुद्दालाई धुमिल बनाउने काम गरेको भन्दै त्यसलाई चिर्नका लागि राष्ट्रिय शक्तिहरू एकताबद्ध हुनुपर्ने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनले सामाजिक सद्भावलाई आँच पुर्याउने काम गरिरहेको दावी गर्दै त्यसलाई जोगाउनको लागि सबैलाई एमालेमा गोलबन्द हुन पनि अनुरोध गर्नुभयो।
अठोट र सङ्कल्प गरेको छ। हिजो पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा यही मान्यताको आधारमा हामीहरू अगाडि बढ्न चाह्यौँ, सिँगै मुलुकलाई अगाडि बढाउन चाह्यौँ। हामीहरूले बुझ्यौँ त्यसबेला कि वास्तवमा छिमेकीसित झगडा गर्ने होइन, तर छिमेकीसित आँखामा आँखा जुधाएर कुरा गर्ने सामर्थ्य राख्नुपर्छ र आफ्ना राष्ट्रिय स्वार्थका विषयहरूप्रति हामीले स्पष्ट हुनुपर्छ भनेर भन्दै आयौँ। आज तिनी राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका विषयहरू धुमिल बनाइँदैछ। त्यसका तमाम दृष्टान्तहरू छन्। अब गर्दा गर्दा अहिले हालसालै एउटा छिमेकी देशको परराष्ट्र मन्त्री आउँदाखेरि गरिएका सहमति सम्झौताहरू नेपालका कुनै दलहरूसित, प्रतिपक्षी दलसित कहीँ सल्लाह विमर्श केही छैन, कुनै जानकारी छैन। गोप्य ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले वास्तवमा नेपालको स्वाधीनतामा आँच पुग्ने हिसाबका कतिपय विषयहरू सम्झौता गर्ने नाममा ती गरिएका छन्। यसलाई नेकपा एमाले अत्यन्त गम्भीर रूपमा लिएको छ। हिजो त्यो लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो जो अतिक्रमित भूमि हो, त्यो अतिक्रमित भूमिलाई अब हामीले फिर्ता लिनुपर्छ भनेर सिँगै देशभरिका शक्तिहरूलाई गोलबन्द गरेर पहल र प्रयत्न गर्यो एमाले र संविधानलाई समेत संशोधन गरेर अगाडि बढ्न चाह्यो र अब कूटनीतिक पहल र प्रयत्नबाट यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्प गर्यो। तर आज ती चिजहरूलाई धुमिल बनाइँदैछ। सामाजिक सद्भाव अभिवृद्धि गर्नुपर्छ। यो सामाजिक सद्भावको जगमा हाम्रो राष्ट्रिय एकता टिकेको छ। सामाजिक सद्भाव खलबलियो भने हाम्रो राष्ट्रिय एकता पनि कमजोर हुन पुग्छ, हाम्रो स्वाधीनतामाथि आँच पुग्न सक्छ भन्ने मान्यता एमाले राखेको हो। अहिले त्यसैमाथि फेरि आँच पुर्याउने कोसिस गरिँदैछ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको समृद्धिका लागि केपी ओली नेतृत्वको सरकारले अघि बढाएको महत्त्वपूर्ण विकास योजनाहरूलाई वर्तमान सरकारले अघि बढ्न नदिएको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वर्तमान गठबन्धन सरकारले नेपालले आफै आयोजना बनाएर देशको विकास गर्ने अधिकार बचाउन नसकेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले नेपाल जस्तो स्वतन्त्र मुलुकले अरू कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने गरिकन कुनै पनि प्रकारको परियोजना बनाउने कुरा राष्ट्रहित विपरीत भएको दावी गर्नुभयो। उहाँले छिमेकी देशले दिने अनुदान आफूहरू सहज स्वीकार गर्न तयार रहेको, तर कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने सम्झौता हुनु देशको लागि नराम्रो भएको उल्लेख गर्नुभयो।
दक्षिण एसियाको सबैभन्दा जेठो मुलुक हो, पुरानो मुलुक पनि हो र यो सबैभन्दा पहिला स्वतन्त्र भएको मुलुक हो। हाम्रो देशलाई कसैले अहिलेसम्म प्रभुत्वमा राख्न सकेको छैन। त्यसैले नेपालको स्वतन्त्रता दिवस पनि छैन। त्यस्तो स्वतन्त्र मुलुकले अरू कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने गरिकन कुनै पनि प्रकारका परियोजना बनाउने कुराहरू हाम्रो राष्ट्रको हितको कुरा हुँदैन र हाम्रो देशको स्वतन्त्रता र सार्वभौम सत्ता अनुकूल हुँदैन। त्यो यो राष्ट्रिय हित विपरीत हुन्छ। यो कुरा सुरुबाटै पहिला 3 करोड दिने कुराहरू गरियो, त्यस बेलादेखि नै गलत हो। त्यसपछि 5 करोड बनाउने कुरा गरियो, त्यो पनि गलत हो। अहिले 20 करोड बनाउने कुरा गरियो, त्यो पनि गलत हो। यदि छिमेकी राष्ट्र भारतले हामीलाई अनुदान दिने हो भने कति अरब कति खरब दिने हो त्यो हामी लिन्छौँ, उनीहरूलाई मुरी मुरी धन्यवाद पनि हामी दिन्छौँ र नेपाल सरकारले योजना बनाएर यो देशको विकास गर्ने हाम्रो अधिकारलाई हामी सुरक्षित राख्नुपर्ने हुन्छ। हो, यो अधिकार यो गठबन्धन सरकारले सुरक्षित राख्न सकेन। त्यसकारणले मैले भनेको यो राष्ट्रिय हित विपरीतको कुरा भयो। यसरी दिने पैसा अनेकन रूपमा प्रयोग हुन सक्छ, जेमा पनि प्रयोग हुन सक्छ। तपाईँ गलत मात्रै नभए सहीमा पनि प्रयोग होला काहीँ काहीँ है, प्रयोग त विभिन्न ढङ्गले हुनसक्छ नि, तर गलत ढङ्गले पनि प्रयोग हुन सक्छ। सरकारले यो कुरालाई सच्याओस्, छिमेकी देशहरूको सम्बन्धलाई माने एउटा सन्तुलित ढङ्गले अगाडि बढाओस्, राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढाओस्। सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताले यो देशको स्वाभिमानलाई, स्वतन्त्रतालाई, सार्वभौम सत्तालाई सुदृढ गर्ने गरिकन कुनै पनि सरकार अगाडि बढोस्। यो सरकार मात्रै होइन, आउने सरकार पनि। विगतका सरकारले गल्ती गरेका छन्, यो सरकारले गल्ती नगरोस्, जो गरेको छ त्यसलाई सच्याओस्।
सम्मानित नेता खनालले राष्ट्रिय हितलाई सर्वोपरि राखेर कुनै पनि सरकारले अघि बढ्न जरुरी रहेको बताउनुभयो। विभिन्न माग राख्दै माइती घरको निषेधित क्षेत्रमा प्रदर्शन गर्ने डाक्टर गोविन्द केसी लगायतका केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने, देशको स्वास्थ्य सेवा र शिक्षा क्षेत्रमा समान पहुँच हुनुपर्ने लगायतका माग राख्दै माइती घरमा प्रदर्शन गर्न खोज्दा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनमा सहभागीहरूले निशुल्क औषधि उपचार सेवाको व्यवस्था गर, माइती घरको निषेधाज्ञा तत्काल फिर्ता गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। निषेधित क्षेत्रमा प्रदर्शन गरेका कारण प्रहरीले नियन्त्रणमा लिन खोज्दा डाक्टर गोविन्द केसी पक्राउ पुर्जी देखाउन माग गरेका थिए। अब आर्थिक समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले हाल मुलुकको विद्युत प्रणालीमा 2852 मेगावाट बिजुली उपलब्ध रहेको दावी गर्नुभएको छ। नेपाल उद्योग व्यापार महासंघको दोस्रो साधारण सभाको उद्घाटन गर्दै उहाँले चालु आर्थिक वर्षको अन्त्यसम्ममा कुल जडित क्षमता 3500 मेगावाट पुग्ने बताउनुभयो। ऊर्जा मन्त्री बस्नेतले 2072 पछि मुलुकको ऊर्जा क्षेत्रले अपेक्षित प्रगति गरेको बताउँदै पछिल्लो एक वर्ष 500 मेगावाट बिजुली थप भएको बताउनुभयो। त्यस्तै उहाँले आगामी 3 महिनामा 500 मेगावाट विद्युत थपिने जानकारी दिनुभयो। मन्त्री बस्नेतले ऊर्जा क्षेत्रमा थप प्रगति गर्न अझ मेहनत जरुरी रहेको उल्लेख गर्दै समस्याको जगमा नै समाधान खोज्न सकिने बताउनुभयो।
आग्रहपूर्वक जेसुकै भनिए पनि तथ्यले त त्यो कुरा स्वीकार गर्दैन। भलै जलस्रोतको धनी देश नेपालको निम्ति अहिले 3000 मेगावाट मात्रै पनि, अथवा हामी 2-3 महिनाभित्रमा 3300-3400 पुर्याउँदैछौँ। यो 3300-3400मा नै हामीले सन्तुष्ट गर्नुपर्ने अवस्था हो कि होइन, यो अर्को छ विषय जरुर। तर हिजो र आजको जब तुलना गरेर हामी कुरा गर्छौँ नि, यो अवस्थाबाट हेर्दा मुलुक बर्बादीतिर गयो भन्न मिल्ने अवस्था होइन। मुलुक प्रगतितिरै अगाडि बढिरहेको छ। यसलाई अझ थप गति दिने, यसलाई अझ अपेक्षित बनाउनको लागि गर्नुपर्ने मेहनतहरू अझ आवश्यक छ, थप मेहनत जरुरी छ। हामी यस ढङ्गले भाष्य निर्माण गर्नु सही होला। यसमा हामीले अहिले उत्पादन गरेको 2900 3000 मात्रको हिसाब गर्दाखेरि यसमा के गर्व गर्नु र भन्ने पनि अवस्था हुन सक्ला। तर मैले अघि अर्को दृष्टान्त पनि राखेको छु। पछिल्लो 8 वर्षमा मात्र 2100, 2200, 2300 मेगावाट उत्पादन भएको छ पछिल्लो 8 वर्षमा मात्र। अब अर्को 3 महिनाभित्रमा 500 थपिँदैछ भनेको छु मैले।
तपाईँले अब यो दृष्टिकोणबाट जबसम्म डिस्ट्रिब्युसन सिस्टम हाम्रो त्यो अनुसार चाहिन्छ हो, त्यहाँसम्म पुग्दा आन्तरिक खपत वृद्धि गर्नै पर्नेछ। अहिले भर्खर नेपाल सरकारले क्याबिनेट मन्त्री परिषदबाट हामीले खपत पनि भनिराखेका छौँ, एनर्जी फर डेभलपमेन्टको कुरा गरिरहेको छौँ, एनर्जी फर इरिगेसन होला, एनर्जी फर डबल डबल जस्तै जस्तै अलमोस्ट डबल भन्न मिल्ने खालको हामीलाई लगानी मैत्री वातावरण पनि चाहिनेछ, यहाँहरूले भन्नुभयो जस्तै। अब यो सबै नीतिगत सुधारको क्षेत्रमा पनि हामीले अहिले भर्खरै पनि अब उत्पादनको बोटलनेक अहिले चाहिँ एनर्जी क्षेत्रको बोटलनेक जस्तो प्रसारण लाइन जो बनिरहेको छ, प्रसारण लाइनको पनि बोटलनेक जग्गा प्राप्ति हो कि भने जस्तो अवस्था देखिन थालिरहेको छ। त्यो कुरोलाई हामीले समाधान गर्नको लागि जग्गा प्राप्ति सम्बन्धी हाम्रा नीति कानुनी व्यवस्थाहरूलाई हामीले सुधार गर्ने काम अगाडि बढाइराखेका छौँ। मलाई लाग्छ
उहाँले बाहिरिए मात्र मुलुकको अर्थतन्त्रलाई सही बाटोमा अगाडि बढाउन नसकिने धारणा राख्दै अर्थतन्त्रको दबाब चिर्दै राष्ट्रिय पुँजी निर्माण गर्न सरकार र व्यवसाय एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सूर्यको अध्ययन गर्न भारतले अन्तरिक्षमा पठाएको सौर्य मिसन आदित्य L1 आफ्नो गन्तव्य पुग्दैछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अनुसार उसको पहिलो सौर्य मिसन दिउँसो 4 बजे तोकिएको कक्षमा पुग्ने अपेक्षा छ। त्यहाँ एक ठाउँमा राख्ने प्रयास हुने इसरोलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। गएको सेप्टेम्बर पहिलो हप्ता आन्ध्र प्रदेशको सतीश धवन केन्द्रबाट प्रक्षेपण भएको यो मिसन 4 महिनापछि अन्तिम गन्तव्यमा पुग्न लागेको हो। इसरोका प्रमुख एस सोमनाथका अनुसार गन्तव्यमा पुगेपछि अन्तरिक्ष यानले कुनै पनि ग्रहण बिना सूर्य हेर्न सक्षम हुनेछ। सूर्य मिसन भए पनि यो अन्तरिक्ष यान सूर्यको नजिक भने जाने छैन। पृथ्वीबाट 15 लाख किलोमिटर दूरीमा आदित्य यान पुग्नेछ, जुन पृथ्वी र चन्द्रमा बीचको दूरीको 4 गुणा हो। तर त्यो सूर्य र पृथ्वी बीचको दूरीको झन्डै 1% मात्र हो। पृथ्वीदेखि सूर्यको दूरी भने 15 करोड 10 लाख किलोमिटर छ। यसअघि अमेरिकाको नासा, रुस र युरोपको अन्तरिक्ष एजेन्सीले पनि यस्तै सोलार मिसन पठाइसकेका छन्। लडाकु समूह हमाससँगको लडाईँमा इजरायलले गाजापट्टीमा गरेको आक्रमणमा ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 22,600 पुगेको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार हमास र इजरायल बीच लडाईँ सुरु भएदेखि हिजोसम्म 22,600 संख्यामा प्यालेस्टाइनीले ज्यान गुमाएका छन्। इजरायली सेनाले पछिल्लो 24 घण्टामा गाजामा 15वटा आक्रमण गरेको छ। यी आक्रमणमा 162 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 296 जना घाइते भएको गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। गएको सेप्टेम्बर 7 तारिकमा हमासले इजरायलमा आक्रमण सुरु गरेको थियो। त्यसपछि इजरायलले हमास विरुद्ध कारवाही थालेको थियो। अब खेलकुद समाचार। आइसिसी U19 cup cricket ICC U19 विश्वकप क्रिकेट खेल्न नेपाली टोली दक्षिण अफ्रिका पुगेको छ। शुक्रबार काठमाडौँबाट गएको नेपाली टोली शनिबार दक्षिण अफ्रिका पुगेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। U19 विश्वकप क्रिकेट जनवरी 19 माघ 5 गतेदेखि सुरु हुँदैछ। त्यसअघि नेपाली U19 टिमले दक्षिण अफ्रिकामा तयारी गर्नेछ। यस क्रममा नेपालले नाम्बिया र स्कटल्यान्डसँग दुई प्रशिक्षण म्याच खेल्ने क्यानले जनाएको छ। U19 विश्वकप अघि नेपालले आइसिसीको कार्यक्रम अनुसार दुई वार्म अप म्याच खेल्नेछ। नेपालले जनवरी 13 को स्कटल्यान्ड, जनवरी 16मा वेस्टइन्डिज विरुद्ध खेल्ने तालिका छ। नेपालले 8 वर्षपछि U19 विश्वकप खेल्न लागेको हो। पछिल्लो पटक नेपालले सन् 2016मा बङ्गलादेशमा भएको 19 विश्वकप खेलेको थियो। जनवरी 19 देखि फेब्रुअरी 11 सम्म हुने U19 विश्वकप नेपाल समूह डीमा छ। यस समूहमा दक्षिण एसियाका पाकिस्तान र अफगानिस्तानसँगै न्युजिल्यान्ड रहेको छ। नेपालले पहिलो खेल जनवरी 21मा न्युजिल्यान्डसँग खेल्नेछ। त्यस्तै जनवरी 24मा पाकिस्तान र जनवरी 26मा अफगानिस्तानसँग खेल्ने तालिका छ। नेपालले आइसिसी you Asia कपमा पाकिस्तान र अफगानिस्तान सहित भारतसँग खेलेको थियो। त्यसबेला तीनवटै खेलमा पराजित भएको नेपालले त्यसलाई बिर्सेर दक्षिण अफ्रिकामा उच्च प्रदर्शन गर्ने प्रशिक्षक जगत टाम्टाले बताउनुभयो।
टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।